नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शिक्षक आन्दोलन शैक्षिक सङ्कट निम्त्याउने कारण बन्न खतरातर्फ उन्मुख बन्दै गएको छ। शिक्षकहरूले गरिरहेको आन्दोलनबाट लाखौं विद्यार्थी शिक्षा पाउने मौलिक हकबाट वञ्चित भएका छन् भने कक्षा 12 को परीक्षा अन्यलतातर्फ धकेलिएको छ। काठमाडौँका सडकमा शिक्षकहरूले गरिरहेको आन्दोलनबाट यातायात मजदुरको चुलो बल्न छाडेको गुनासो आइरहेको छ। सर्वसाधारणलाई आवत जावतमा ठूलो समस्या परिरहेको छ। यसले समग्रमा मुलुकले धेरै कुरा गुमाइरहेको छ भन्ने प्रष्ट सङ्केत गरिरहेको छ। तर न शिक्षकहरू सन्तुलित बन्ने मोडमा छन्, न सरकार ऐन ल्याउने स्पष्ट रोडम्याप दिन सक्षम। शिक्षक आन्दोलनले कक्षा 12 को परीक्षा अन्यलतातर्फ धकेलिदिँदा लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। सामुदायिक विद्यालयले केही स्थानमा कमाइरहेको ख्याति पनि अब लामो समय रहन्न कि भन्ने पीर बढिरहेको छ। यस्तो स्थितिले मुलुकको शिक्षा प्रणाली नै सङ्कटतर्फ जाने त होइन भन्ने डर व्याप्त छ। 12 कक्षापछि विदेश जाने प्रचलन बढिरहेका बेला अहिले शैक्षिक संस्थाहरू अलमलमा देखिन्छन्। निजी विद्यालयहरूले धमाधम पढाइ सुरु गर्न थालेका छन्, भर्ना अभियान पुरा गरेका छन्, तर सामुदायिक विद्यालयको हालत दिनानुदिन खराब हुँदैछ। यसतर्फ सरकार र शिक्षकले नै समाधान दिनुको विकल्प छैन। संविधानले नै मौलिक हकमा राखेको शिक्षालाई छिन्न र सरकारलाई छिन्न न सरकारलाई छुट्छ न सरकारलाई नै। अविलम्ब विद्यार्थीलाई पढ्ने वातावरण सृजना गर्दै शिक्षाका जायज माग पूरा हुने रोडम्याप सरकारले सार्वजनिक गरोस्। गैर जिम्मेवारीपनाले मुलुक थप जर्जर बन्नेछ, ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। पूर्व राष्ट्रपति उपराष्ट्रपतिको राजनीति मोहले अनेक शङ्का उत्पन्न। पासाङ राष्ट्रपति बन्ने दाउमा माओवादीमा सक्रिय, सक्रिय राजनीतिमा कुनै छेकबार नभएको प्रचण्डको जिकिर।
परम्परा नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने।
सिंहदरबारभित्र प्रदर्शन गरेपछि पक्राउ परेका राप्रपा नेताहरू कागज गरेपछि छुटे। निषेधाज्ञा तोड्ने योजनामा तनावपछि फेरि यो मुभ, आन्दोलन जारी राख्ने लिङ्देनको भनाई। शिक्षक आन्दोलन थप उत्कर्षमा पुग्दै गर्दा विद्यार्थीको भविष्य अन्यलतातर्फ, शिक्षा सम्बन्धी मौलिक हकबाट विद्यार्थी वञ्चित, ऐन नआएसम्म आन्दोलन गर्ने चेतावनी।
सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षक।
लगातारको वर्षापछि रूपन्देहीमा 7 करोड बढीको काँचो इँटा नष्ट, 50% उत्पादनमै समस्याले व्यवसायी चिन्तित, बिमा र सरकारमाथि गुनासो।
2.5 करोड इँटा भन्दाखेरि यो केवल लागत मात्र, यो बनाउने मजदुरी गर्दा पनि 3-3.5 रुपियाँ जति पर्न जान्छ।
र दिगो विकासको लक्ष्य भेटाउन नेपाललाई मुस्किल, पहिलो प्रयासमै सफलता हात नलाग्दा बजेट कार्यान्वयनको प्रश्न पेचिलो, स्रोतलाई फराकिलो पारेको भन्दै सुधारको अपेक्षा। हामी निरन्तर न्युजमा छौँ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा आउने नआउने विषयमा चर्चा चलिरहँदा पूर्व उपराष्ट्रपति राजनीतिमा फर्किसकेका छन्। पूर्व राष्ट्रपति पनि सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेको छ। यस्तोमा किन राष्ट्रको नेतृत्व गरिरहेकाहरूले राजनीतिको बाटो समात्न खोजिरहेका छन्? के यस्ता विषयले गणतन्त्रमाथि खतरा पैदा गर्छ? प्रश्न उब्जिएका छन्। एक रिपोर्ट।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्किसकेका छन्। उनले माओवादी केन्द्रको उपाध्यक्षको जिम्मेवारी पाएका छन् भने माओवादीको अभियानमा नै जोडिएका छन्। सक्रिय राजनीतिमा आउने विषय सामान्य भएको दावी गर्ने पासाङले आफूलाई पार्टीले चाहेमा राष्ट्रपतिको भूमिकामा पनि देखिन सकिने भन्न थालेका छन्। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि पूर्व राष्ट्रपति वा उपराष्ट्रपति राजनीतिमा नफर्किने विषयलाई केही कुराले नछेक्ने जिकिर गरेका छन्।
संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्परा कुनै कुराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने आउन रोक्ने केही पनि छैन।
अब हाम्रो उपराष्ट्रपतिजी आफै म चाहिँ पार्टीको सिपाहीकै रूपमा काम गर्न चाहन्छु भनिसकेपछि रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन।
प्रचण्डले यति मात्रै भनेका छैनन्, गणतन्त्रको रक्षाका लागि जस्तो सुकै कदम चाल्नुपर्ने हुन सक्ने दावी समेत गरेका छन्। तर यस्तै विषयले पनि जनतामा वितृष्णा र राजनीतिप्रतिको बुझाइ नै गलत बन्न थालेको देखिन्छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा फर्किने प्रष्ट संकेत गर्न थालेकी छन्। एमालेका विभिन्न जिल्ला अधिवेशनमा भण्डारीले आफ्नो प्यानललाई खडा गरेर अघि बढिरहेकी छन् भने देश दौडाहामा देखिन्छन्। भण्डारीले पार्टी नेता कार्यकर्ताले चाहेमा सक्रिय राजनीतिमा फर्किने र आफू एमालेमै सक्रिय हुने भनिरहेकी छन्। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले भने 15-20 वर्षसम्म आफूले एमाले हाँक्ने भनिरहेका छन्। केपी बिनाको एमाले चाहिएको भए 15-20 वर्ष कुर्नुपर्ने ओलीको चेतावनी छ। यस्तोमा राजनीतिक तानातान र राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेकाहरूले पनि फेरि राजनीतिक दलमा आएर जीवनभर सत्ता मोह राख्ने स्थितिले तनावको संकेत गरिरहेको छ। गणतन्त्रमाथि प्रश्न। गणतन्त्र स्थापनापछि संविधान बने पनि राजनीतिक दलहरूले कानूनको पालनामा तदारुकता देखाउने गरेको देखिन्न। कानून पालनादेखि भ्रष्टाचारका ठूला प्रकरणमा समेत आफै सहभागी हुने विषयले पनि गणतन्त्रमाथि प्रश्न उठ्ने गरेको छ। अझ राष्ट्र प्रमुखको जिम्मेवारीमा रहँदा निष्पक्षता कायम गर्न पनि नसकेको आरोप खेप्ने र कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा फर्किने विषयले राजनीतिक वितृष्णाको ग्राफ आकाशे नै खतरा बढ्दै गएको छ। संविधान कानूनले राजनीतिमा आउन कुनै बन्देज नलगाएको भए पनि राष्ट्रको नेतृत्व गरिसकेको व्यक्तिले सामाजिक जागरण र राष्ट्रलाई समस्या परेको खण्डमा बाहेक सक्रिय राजनीतिमा आउने विषयले समस्या पैदा गर्ने खतरा कायमै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शिक्षकहरू सडकमा उत्रेको आइतबार 19 दिन पुगिसक्यो। बानेश्वरदेखि माइतीघरसम्मको मुख्य सडकमा भेला भएका शिक्षकको आन्दोलनका कारण सडक जाम मात्रै भएको छैन, यातायात मजदुरको रोजीरोटी समेत खतरामा परेको छ। यता सर्वसाधारण पनि सडक प्रयोगबाट तनाव खेपिरहेका बेला विद्यार्थीको भविष्य समेत थप अन्यलतातर्फ उभिएको छ। एक रिपोर्ट। पछिल्ला 19 दिन यता शिक्षकहरू काठमाडौँका सडकमा छरिएका देखिन्छन्। शिक्षा ऐनको माग उनीहरूको एजेन्डा छ। यसै एजेन्डालाई सडकबाटै दबाब दिई स्थापित गराउने उनीहरूको उद्देश्य छ। माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक छेकेर प्रदर्शन गरिरहेका शिक्षकको आन्दोलनले सडक जाम मात्रै भएको छैन, यातायात मजदुरको रोजीरोटी समेत खतरामा परेको छ। यता सर्वसाधारण पनि सडक प्रयोग गर्न समेत तनाव खेपिरहेका छन्। शिक्षकहरूले विभिन्न माग राख्दै गरेको आन्दोलन लम्बिँदै जाँदा सामुदायिक विद्यालयको भर्ना समेत प्रभावित बनिरहेको छ भने कक्षा 12 को परीक्षा समेत अन्यलतामा धकेलिएको छ। यस्तोमा शिक्षकहरू आन्दोलन नरोक्ने र ऐन अनिवार्य भनिरहेका छन्। यसले नेपालको समग्र शिक्षा प्रणालीमै सङ्कट आउने खतरा देखिएको छ। आन्दोलनमा रहेका शिक्षकहरूले भनिरहेका छन्, ऐन नआएसम्म आन्दोलन रोकिन्न, कक्षा 12 को परीक्षामा सहभागी हुन्न।
कक्षा 12 को परीक्षा चाहिँ वैशाखको 11 गतेबाट छ र आजभोलिमा चाहिँ केही सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षकहरू भएको जस्तो मलाई लाग्छ। र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। समावेश हुँदैनौँ। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले, राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला भन्ने जस्तो लाग्छ।
सडकमा नाचगानदेखि रमाइलो गर्दै आन्दोलन गरिरहेका शिक्षकहरूले सेवा सुविधा, वृद्धि विकासदेखि स्थायीसम्मका मागहरू राखिरहेका छन्। यस्तोमा शिक्षक आन्दोलन समस्याको रूपमा देखिन मात्रै थालेको छैन, लाखौं विद्यार्थीको भविष्यमाथिको सङ्कटको रूपमा समेत देखा पर्न थालेको छ। सडकमा उत्रेका शिक्षकहरूले मागिरहेको ऐन वैशाख 23 अघि सम्भव नरहेको सरकारले भनिरहेको छ। सरकारले शिक्षा ऐन वैशाख 23 गते संसदमा पेश गर्ने गरी तयारी गरिरहेको भन्दै जायज माग पूरा हुने भनिरहेको छ। तर शिक्षकहरू माग पूरा नभएसम्म आन्दोलन नछाड्ने भनिरहेका छन्। यस्तो स्थितिले के देखिन्छ भने कम्तीमा पनि वैशाख 23 गतेसम्म शिक्षक आन्दोलन चल्नेछ। तर कक्षा 12 को परीक्षा यही 11 गतेबाट सञ्चालन गर्ने कार्यतालिका रहेको छ। यसरी परीक्षामा सहभागी नहुने भनिरहेका शिक्षकका कारण अब शैक्षिक सङ्कट आउने खतरा बढ्न थालेको छ। अभिभावक आन्दोलित बने के होला?
शिक्षकहरूले सडकमा आफ्ना माग राख्दै गरेको आन्दोलनका कारण विद्यार्थीको भविष्य अन्यलतातर्फ जाने निश्चित बन्न थालेको स्थितिमा लाखौं विद्यार्थीका अभिभावकहरू आन्दोलनमा आउने खतरा समेत बढ्दै गएको छ। अभिभावक संघहरूले पनि शिक्षक आन्दोलनका कारण विद्यार्थीको भविष्यमा असर पर्न नदिन के गर्न सकिन्छ भन्ने छलफल गर्न थालेका छन्। यस्तो स्थितिले अभिभावक पनि आन्दोलित बन्ने स्थिति बनेमा शिक्षक आन्दोलन सरकार र अभिभावक बीचको द्वन्द्व थप चर्किनेछ, जुन विषयले समग्र शैक्षिक प्रणालीमाथि नै ठूलो संकट आउने खतरा देखिन्छ। सरकार उदासीन, शिक्षकहरू सडकमा आउने कुरा सरकारलाई पहिले नै थाहा थियो। यस्तो स्थितिमा सरकारले पनि कानून निर्माणका लागि पर्याप्त ध्यान दिन उचित ठानेन। दलीय रूपमा हुने शिक्षकका संगठनहरूले नै आन्दोलनमाथि आउन दिन्नन् भन्ने ठानेका दुई ठूला सत्तारूढ दलहरूको अनुमान ठिक उल्टो बन्न पुग्यो। सरकारले माग पूरा गर्ने विषयलाई हल्का रूपमा लिँदा शिक्षक आन्दोलन अब ऐन बाहेक स्थगित गर्ने स्थिति समेत देखिन्न। नियन्त्रण गुमाइसकेको आन्दोलन अबको निकासका लागि समेत सङ्घर्षरत देखिन्छ, तर सरकारले समयमै पहल थाल्न नसक्दा स्थिति थप बिग्रदै गएको छ। सरकार उदासीन भएकै कारण शिक्षकहरू सडकमा हुने र विद्यार्थीको भविष्य डामाडोल हुने स्थिति बनेमा यसले मुलुकको शिक्षा प्रणालीमाथि नै ठूलो प्रभाव पार्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गत हप्ता 3 दिनसम्म परेको अविरल वर्षाले रूपन्देहीमा 7 करोड भन्दा बढी रुपैयाँ बराबरका काँचो इट्टा नष्ट भएका छन्। वर्षाले 2 दर्जन बढी इट्टा उद्योगमा पकाउनका लागि तयार पारिएको काँचो इट्टा नष्ट भएको हो। एक रिपोर्ट।
गत हप्ता लगातार 3 दिनसम्म परेको वर्षाले रूपन्देहीमा 7 करोड रुपैयाँ भन्दा बढीको क्षति पुगेको छ। वर्षाका कारण यहाँ 2 करोड 50 लाख गोटा भन्दा बढी काँचो इट्टा नष्ट भए। भट्टामा पकाउनका लागि तयारी अवस्थामा राखेका बेला पानी परेपछि उद्योगीले क्षति बेहोर्नु परेको हो। उद्योगीका अनुसार जिल्लामा सञ्चालित 26 उद्योगले पकाउन तयार पारेको सबै काँचो इट्टा कामै नलाग्ने गरी नष्ट भएका छन्। यसबाट व्यवसायीलाई 7.5 करोड रुपैयाँ बढीको क्षति पुगेको लुम्बिनी इँटा उद्योग व्यवसायी संघले जनाएको छ। माटो र भस्कटमा सरकारै पछि चर्को कर लिनु र कोइलाको मूल्य बढ्दा उद्योगी मारमा छन्। अझ पछिल्लो 4 वर्षदेखि इँटा बिक्री ह्वात्तै घटेको छ। उद्योगीका अनुसार काँचो इँटा नष्ट भएपछि पुनः प्रयोगमा ल्याउन मिल्दैन। इँटा उद्योग पूर्ण रूपमा 4-5 महिना मात्रै सञ्चालनमा आउँछन्। बर्सातको समयमा बन्द हुन्छन्। त्यसैमाथि बर्सातले पकाउन तयार पारिएको काँचो इँटा नष्ट गरेपछि उद्योगीमा थप चिन्ता थपिएको छ।
पछिल्लो पानीमा रूपन्देहीमा समग्रमा हामीले समितिले रिकर्ड लिए अनुसार 2.5 करोड इँटाको क्षति भएको छ। अब 2.5 करोड इँटा भन्दाखेरि यो केवल लागत मात्र, यो बनाउने लेबरको मजदुरी गर्दा पनि 3-3.5 रुपियाँ जति पर्न जान्छ। र अहिले यस जिल्लामा इँटा उद्योग भनेको 50% मात्र चलेको, त्यो सङ्ख्या चाहिँ 26 हो। र 26मा पनि यो प्रोडक्सन मलाई लाग्छ कि मोटामोटी 50% भन्दा बढी अवस्था समग्रमा हेर्दाखेरि लिने अवस्था पनि छैन। समग्रमा हेर्दाखेरि 50% प्रोडक्सन हुन्छ यो जिल्लामा र आउने अवस्थामा क्राइसिस पनि देखिन्छ। 2.5 करोड इँटा टोटल नोक्सान।
नोक्सानीको हिसाबले चाहिँ नि हाम्रो दुईवटा भट्टा छन् यहाँ प्रडक्ट र प्राली, त्यहाँ हामी 18-19 लाख काँचो इँटा पनि नोक्सान भइसकेको छ। नोक्सान भन्दा पनि अब अफिस जाने बेला चाहिँ नि खाना पकियो, तरकारी पकियो, भात पकियो भने फेरि त्यो खाना पनि नोक्सान भयो। अनि त्यसपछि चाहिँ फेरि उत्पादन खाना बनाएर खानलाई चाहिँ अफिस पनि गयो, खाना पनि गयो भने जस्तै हाम्रो उत्पादन पनि रोकियो।
इँटा उद्योग बन्दको क्रम बढ्दो। पछिल्लो समय रूपन्देहीमा इँटा उद्योग धमाधम बन्द भइरहेका छन्। एक दशक अघिसम्म 52 इँटा उद्योग रहेको रूपन्देहीमा हाल 26वटा मात्रै सञ्चालित छन् भने बाँकी बन्द भइसकेका छन्। सञ्चालित उद्योगले समेत बजारमा माग नहुँदा 50% हाराहारीमा मात्रै उत्पादन गरिरहेका छन्। सङ्कटमा रहेका उद्योगमा वर्षाले वर्षेनी थप क्षति पुर्याउँदै आएको छ, तर काँचो इँटाको बीमा भने हुन सकेको छैन। बीमाका लागि पटक पटक पहल गर्दा समेत बीमा कम्पनी र सरकारी पक्षबाट बेवास्ता भइरहेको उद्योगीको गुनासो छ।
माटोमा हामीलाई सहुलियत दिनु पर्यो। भस्कट यसको पाङ्गो माटो भन्छ। सबसे गाह्रो विषय भस्कट पनि हो। भस्कटलाई बालुको श्रेणीमा राखेर अब यो कारोबारीहरू जस्तो एकदम गाह्रो पारेको अवस्था हो। भस्कट हामीले समयमा नपाएको अवस्था हो। त्यसै गरी काँचो इँटाको बिमाको इस्युमा पनि विभिन्न इन्सुरेन्स कम्पनीहरू, नेपाल सरकार सम्बन्धित मन्त्रालयमा पनि हामीले कुरो गऱ्यौँ। यो कुरा मात्र सीमित हामीले माग गऱ्यौँ, दिने भनेको हामी पैसा तिर्ने त हो नि। इन्सुरेन्सको टर्ममा हामीले के गर्यो भने हामीले यो चिजलाई इन्स्योर गर्नलाई हामीले पैसा तिर्ने, हामी त सबै तयार हो, त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो।
अब आगामी दिनमा चाहिँ अब हामीले के साथीहरूले चाहिँ यो धेरै नोक्सान भयो, लस भयो। योभन्दा अगाडि हामी 52वटा भट्टा थियौँ, आज जम्मा 26वटा भट्टाले चलाएकोमा 4वटा भट्टा बन्द भइसक्नुभयो, चल्दा चल्दै बन्द हुनुभयो, उहाँले नसकेर हात उठाउनु भएको अवस्था छ।
त्यसले गर्दा अब रहेका भट्टा साथीहरूलाई पनि धेरै समस्या परेकोले अब आउने दिनमा हामीले चाहिँ अब यो इँटामा केही पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ। अब हामी मिटिङमा चाहिँ कुरा लैजान्छौँ, सकिन्छौँ, उपभोक्तासँग हामी सल्लाह कोअपरेट गर्छौँ, अन्य अब सरकारी निकायसँग कोअपरेट गरेर हामी कति पर्सेन्टमा जाने भन्ने कुरो मात्रै छ। त्यसले गर्दा अब यो हाम्रो अहिले व्यवसायले सञ्चालन धेरै अब अप्ठ्यारो अवस्था सिर्जना भएको हुँदाखेरि
जिल्लामा सञ्चालित इँटा उद्योगमा करिब 10 अर्ब लगानी छ। यी उद्योगले मुलुकलाई वर्षेनी करोडौं रुपैयाँ कर तिर्छन्। त्यसैले वर्षेनी करोडौं रुपैयाँको क्षति बेहोर्दै आएका उद्योगीलाई सहयोग पुर्याउन सरकारकै पहलमा काँचो इट्टाको बिमाको व्यवस्था गरिनुपर्ने, स्थानीय तहले माटो र भस्कटमा लगाउँदै आएको मनपरी कर नियन्त्रण गर्नुपर्ने, इट्टाको विकल्पमा कंक्रिटको प्रयोग रोक्नुपर्ने, ढुवानीलाई सहजीकरण गर्नुपर्ने लगायतका उद्योगीका माग छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
भुसारको pipe leak proof अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
घर खोज्ने काम उहाँलाई अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए यसौजी घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Rohan खोइ,
उसलाई हेल्प चाहिन्छ।
तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु।
साहसी छ अनि छ हौसला, समयसँग लड्ने त्यो साथी त होला।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
साहसी छ।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो। सबै हैरान आए लिएर गुनासोको चाङ।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। ऐतिहासिक सहर दोलखा बजारमा वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ जात्रा जारी छ। 9 दिनसम्म चल्ने मच्छिन्द्रनाथको जात्रा चैत्र शुक्ल पूर्णिमाको दिन गत शनिबारदेखि सुरु भएको हो। करिब 500 वर्ष अघिदेखि सुरु भएको मानिने यो जात्रा चैत्र पूर्णिमाको दिन दुधमा स्नान गराएपछि सुरु हुने प्रचलन छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथ जात्रा जस्तै दोलखामा मनाइने रातो मच्छिन्द्रनाथको जात्रा पनि निकै महत्त्वपूर्ण मानिन्छ। 9 दिनसम्म मनाइने यो जात्रा शनिबारदेखि सुरु भएको हो। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथ जात्रा सकिएपछि काठमाडौँमै जसरी दोलखाको पिङ्गलटोलमा रातो मच्छिन्द्रनाथको रथ बनाउन सुरु गरिन्छ। तर दोलखाको उकालो ओह्रालो भौगोलिक बनावटका कारण त्यहाँको रथको पाङ्ग्रा मेसिनको दाँती जस्तै घात राखेर बनाइन्छ। रथ बनाउने कार्य सम्पन्न भएपछि चैत्र शुक्ल पूर्णिमा अर्थात् चौलाथो पूर्णिमाको दिन गुरुज्यूले रातो मच्छिन्द्रनाथलाई दुध र पानीले महास्नान गराई विधिपूर्वक पूजाआजा गर्दछन्। त्यसपछि महास्नान गरेको भोलिपल्ट चलागा प्रतिपदाका दिन स्थानीय बाजा, मुवारी, घाँ र घुसिया बजाई डोप्लुङ्गा टोलमा रहेको मच्छिन्द्रनाथ ल्याई पिङ्गल टोलमा बनाइएको रथमा विराजमान गराइन्छ। त्यसको भोलिपल्ट पिङ्गल टोलबाट नक्सेटोल, नक्सेटोलबाट कोर्सेटोल, कोर्सेटोलबाट टसेचा टोल, टसेचा टोलबाट माथिल्लो बुद्ध स्तूप, बुद्ध स्तूपबाट दुङ्गल टोल र दुङ्गल टोलबाट पिङ्गलसम्म रथ जात्रा गरेर जात्रा सम्पन्न गरिन्छ।
मच्छेन्द्रनाथ निस्किसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यो किसानहरूलाई, विशेष गरेर किसानहरूलाई यो पानी पर्नेदेखि लिएर रोग व्याधिका कुराहरूसँग जोडिएको छ र यो निस्किँदाखेरि व्रत बस्ने अनि टोल टोलका आफ्ना पूजा गर्ने चलनहरू, पूजाका परिपाटीहरू आफ्नै आफ्नै किसिमका रहेको छ। यो चाहिँ अहिलेसम्म अध्ययनकै खोजीकै विषय छ। यो आफ्नो टोलमा नगइकन पनि अरू टोलमा गएर पूजा गर्ने चलन छ, जुन चलन चाहिँ आफ्नो लागि मात्रै नभई विश्व शान्तिको लागि कामना गर्दै पूजा गर्ने चलन हुन्छ।
यसरी विभिन्न स्थानमा रथलाई बास बसाई 7 दिनसम्म रथ जात्रा गर्ने गरिन्छ। रथ जात्रा गर्दा रथको पाङ्ग्रा बिग्रिएन र ढलेन भने 7 दिन रथ जात्रा र 2 दिन देवतालाई रथमा विराजमान गराउने र रथबाट मन्दिरमा पुनर्स्थापना गर्ने गरी 9 दिनसम्म यो जात्रा चल्ने गर्दछ। यदि रथ बिग्रियो वा कुनै कारण रथ जात्रा रोकिएमा पुनः रथ जात्राका लागि रथमा रहेको धरवासीमा अवस्थित भैरवलाई भेडा बलि दिई पूजा गरेर रथ जात्रा चलाउनु पर्ने परम्परा छ। दोलखाको रातो मच्छिन्द्रनाथको रथ जात्रा हुने समयमा स्थानीय समुदायले चाकु वा सखरको सर्बत, एक प्रकारको लामो रोटी बेच्ने र प्रसादको रूपमा खाने परम्परा छ, जसलाई स्थानीय नेवारी भाषामा चाक्सल भनिन्छ।
44-45 सालमा बन्द भएपछि 55 सालमा चाहिँ कालिन्चोक युवा क्लबको संयोजकत्वमा लिडरसिपमा चाहिँ फेरि सुरु भएको हो होइन। अनि अहिले चाहिँ लगभग नयाँ वडा अध्यक्षहरू आइसक्नु भएपछि चाहिँ उहाँहरूको सहकार्यमा, क्लबको पनि सहकार्यमा अनि स्थानीय अरू सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ नगरपालिकाले पनि अलि बजेट छुट्याइदिनुहुन्छ, त्यो अनुसार चाहिँ हामीले चलाइरहेछौँ।
लास्ट दिनमा हाम्रो विशेष पूजा हुन्छ र पहिलो दिन दुई दिन पनि हाम्रो विशेष पूजा हुन्छ। लास्ट दिन पूजा गरिसकेपछि चाहिँ हाम्रो थाकती र हाम्रो गुटियारको तर्फबाट सम्पूर्ण पूजा सिद्धिएपछि पुजारीको तर्फबाट क्षमा पूजा गरिसकेपछि चाहिँ हामी सबै मिलेर देउतालाई भित्र राख्ने चलन छ।
वैशाख 1 गतेबाट पिङ्गलटोलबाट सुरु भएको मच्छिन्द्रनाथ रथयात्रा पर्व 8 गते डोक्लुङ्गा स्थित मच्छिन्द्र घरमा पुर्याई विधिवत रूपमा रथयात्रा समापन गरिनेछ। रथ जात्रा गर्दा टसेचा टोलबाट बौद्ध स्तूपसम्म स्वयम्भूको उकालो भर्याङमा रथ तान्ने र भोलिपल्ट त्यही बाटो रथ ओह्राल्ने परम्परा छ। यो 2 दिनको जात्रालाई रमाइलो र मनोरञ्जनात्मक रूपमा लिइन्छ।
मेन यहाँको चाहिँ एकदमै महत्त्वपूर्ण दिन र एकदम कठिनाइको दिन चाहिँ तसिचाबाट माथिल्लो टोलको सिम्बुथानमा लाँदा चाहिँ बहुत कठिनाइ हुन्छ, किनभने यो चाहिँ लगभग 65-70 डिग्रीको उकालोमा रथ चाहिँ हामीले माथि लानुपर्ने हुन्छ। त्यो दिन चाहिँ जनशक्तिको पनि ठुलो महत्त्व हुन्छ र बाह्य हाम्रा पाहुनाहरू दर्शनार्थीहरू पनि त्यो दिन धेरै भिडभाड हुन्छ। त्यो दिन माथि लानलाई चाहिँ हामीलाई निकै कठिनाइ हुन्छ। यसपालि त झन् पानी पनि आयो र तैपनि सहज ढङ्गले चाहिँ नि सबैको सहयोगले चाहिँ माथि पुर्याउने काम भयो।
ललितपुरको रातो मच्छिन्द्रनाथलाई जस्तै दोलखामा पनि मच्छिन्द्रनाथलाई अवलोकितेश्वर, हयागो, करुणमय बुङ्गोधो, आदिनाथ, लोकेश्वर, मच्छिन्द्रनाथ र वर्षाका देवताको रूपमा नै लिने गरिन्छ। मच्छिन्द्रनाथ रथ यात्रापछि पानी राम्रोसँग पर्ने, रोगव्याधि हट्ने र बालीनाली सप्रिने जनविश्वास रहेको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
बुटवलको जितगढीमा नेपाल अंग्रेज बीचमा भएको युद्धमा नेपालले विजय हासिल गरेको दिनको सम्झनामा जितगढी उत्सव मनाइएको छ। 1872 वैशाख 7 गते जितगढी किल्लामा कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही दिनको सम्झनामा खुसियाली साट्न गोर्खादेखि जितगढीसम्म नेपाली सेनाले पैदल यात्रा गरेको छ भने बुटवल उपमहानगरपालिका र नेपाली सेनाले संयुक्त रूपमा जितगढी उत्सवको समारोह समेत आयोजना गरेको छ। एक रिपोर्ट। नेपाल अंग्रेज युद्धमा नेपाली सेनाले अंग्रेज सेनालाई परास्त गरेको ऐतिहासिक स्थल हो जितगढी किल्ला। 210 वर्ष पहिले अंग्रेज फौजलाई परास्त गरेको यही ऐतिहासिक स्थलमा बुटवल उपमहानगरपालिका र नेपाली सेनाले आइतबार जितगढी उत्सव मनाएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढी किल्लामा कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। अमरसिंह थापा, बलभद्र कुवर, भक्ति थापा नेतृत्वको नेपाली फौजले विभिन्न स्थानमा युद्ध लडे पनि जित हात पार्न सकेको थिएन। कुमाउँ गढवाल, नाहान, मकवानपुर गढी, कोशी टिस्टा र बुटवल जितगढीमा अंग्रेज फौजसँग लडाई भयो, तर बुटवलमा भने नेपालले जित हासिल गरेको थियो। यही ऐतिहासिक विजयको प्रतीकको रूपमा जितगढी किल्लाको सन्देश विश्वभर फैलाउन बुटवलले वैशाख 7 गतेलाई जितगढी उत्सवका रूपमा मनाउने गरेको छ।
आज बुटोलमा यति ठुलो चाहिँ राष्ट्रको सम्पत्ति छ, विजय प्राप्त गरेको देश जोगाएको ठाउँ हाम्रा बीचमा छ। यो भूमिप्रति नतमस्तक हुँदै मैले यो भूमिबाट तपाईँहरू सबैलाई सलाम अर्पण गर्न चाहन्छु, ती योद्धाहरूप्रति पनि।
पाल्पा राज्य कब्जा गर्न गोरखपुरबाट जनरल वुडको नेतृत्वमा अंग्रेज फौज नेपालतर्फ अघि बढेको थियो। अंग्रेज फौज जितगढी आइपुगेपछि नेपाली सेनासँग घमासान युद्ध भएको थियो। युद्धमा अंग्रेज टोलीले ठूलो क्षति बेहोरेर फिर्ता भएको थियो। केही वर्ष अघिसम्म भग्नावशेषका रूपमा रहेको जितगढीको त्यही ऐतिहासिकता बचाउने गरी नेपाली सेना र स्थानीय सरकार मिलेर किल्लाको संरक्षण गरिएको छ। नेपाली सेनाले किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिक झल्कने संरचना तयार पारेको छ। यस्तै जितगढी विजय उत्सव समारोहमा पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जितगढीको प्रवर्धनका लागि प्रदेश सरकारको तर्फबाट समेत सहयोग गर्ने प्रतिबद्धता जनाए।
प्रदेश सरकारले विशेष गरेर बुटोललाई आर्थिक राजधानीको रूपमा विकास गरेर लैजाने जुन सोच र योजना बनाएको छ, यसलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट र व्यक्तिगत रूपमा पनि म दिलो ज्यान दिएर अगाडि बढ्ने कुरा म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यहाँका हरेक कामहरूमा प्रदेश सरकार चाहे त्यो नगरसित साझेदारीको रूपमा होस्, हातेमालो गरेर अगाडि बढ्न प्रदेश सरकार तयार।
नेपाली सेनाले बुटवलको तिनाउ नदी किनारमा अवस्थित जितगढी किल्लालाई राष्ट्रियता र गौरवको क्षेत्रका रूपमा लिने गरेको छ। पाल्पा बुटवल क्षेत्रको नेतृत्व गरेका कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले कुशल रणकौशल प्रदर्शन गरी अंग्रेज फौजलाई पराजित गरेको सम्मानमा गोर्खादेखि जितगढी किल्लासम्म नेपाली सेनाले पैदल यात्रा समेत गर्यो। ऐतिहासिक स्थलको प्रचार प्रसारका लागि पैदल यात्रा गरिएको हो।
सबै किल्लाहरूमा बहादुरीपूर्वक लडाइँ लडेकै थियो। यद्यपि एउटा मात्रै यस्तो किल्ला जुन किल्लामा उभिएर आज यो आफ्नो शुभकामना दिने अवसर प्राप्त भएको छ, यो किल्ला मात्र एउटा किल्ला हो जुन किल्लामा नेपाली सेनाले अङ्ग्रेजी सेनालाई बहादुरीपूर्वक परास्त गर्यो। परास्त हुनुको कारणले अङ्ग्रेजहरू नेपालबाट फिर्ता भए। अङ्ग्रेजहरू त्योभन्दा अगाडि बढ्न चाहन्थ्यो, यहाँभन्दा अगाडि बढ्न चाहन्थ्यो, सिँगै नेपाललाई आफ्नो कब्जामा लिएर पराधीन गराउन चाहन्थ्यो। तर स्वाभिमान नेपालीहरूको एउटा बहादुरीपूर्वक लडाइँले यो मुलुकलाई स्वाधीन राख्न सफल भयो।
र यो जितपुर गढीको जुन यहाँ जुन जति जति विजय प्राप्त गर्नु भयो, यो नभइदिएको भए नेपालको अहिलेको जुन सिमाना छ त्यसमा चाहिँ पक्कै पनि गडबडी हुने थियो, त्यो हुनबाट जोगिएको छ। तसर्थ यो महान कार्यमा, महान जितमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण सैनिक योद्धाहरूलाई म श्रद्धासुमन व्यक्त गर्न चाहे।
उत्सवको अवसरमा गोर्खाबाट विजय उत्सव मनाउन आएको नेपाली सेनाको पैदलयात्री टोली तथा बुटवलबाट सहभागी विभिन्न जात जाति संघ संस्था निकायका झाँकीले नगर परिक्रमा गर्दै जितगढी किलामा पुगेर सभामा परिणत भएको थियो।
यस सन्दर्भमा जितगढी किल्लाको उत्खननदेखि यहाँसम्म आइपुग्दा एउटा मनोरम र विभिन्न ढङ्गबाट बुटोल उपमहानगरपालिकालाई चिनाउने र विभिन्न ढङ्गबाट अगाडि बढाउने जुन प्रयत्न भएको छ, यसर्थ नगर प्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म जनताको सहभागिता बिनाको कार्यक्रम स्वाभाविक रूपमा त्यति प्रतिफलमुखी हुन सक्दैन।
बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते जितगढी उत्सव मनाउने गरेको छ। आइतबार नै बुटवलको अस्पताल चोकमा राष्ट्रिय झण्डोत्तोलन गरिएको छ। राष्ट्रिय झण्डाको सम्मान स्वरूप 25 मिटरको पोल निर्माण गरी राष्ट्रिय झण्डा राख्ने व्यवस्था समेत गरिएको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा दिगो विकास लक्ष्य प्राप्ति तोकिएकै समयमा हुनै सकेका छैनन्। सरकारले दिगो विकासको वकालत गर्दै आए पनि अवस्था सुधार भने भएको देखिँदैन। लक्ष्य कार्यान्वयनमा बजेटको पक्ष समेत प्रमुख रूपमा देखा परेको छ। त्यसैले बजेट व्यवस्थापनको भविष्यबारे समेत अध्ययन एवं आवश्यक तयारी थालिएको छ। एक रिपोर्ट।
नेपालले दिगो विकास लक्ष्य अन्तर्गत राखेको प्राय सबै लक्ष्य प्रथम प्रयासमा सफल भएका खास छैनन्। लक्ष्य एकातिर, अवस्थाको नाजुक दृश्य अर्कोतिर देखिन्छ। लक्ष्य प्राप्तमा विभिन्न पक्ष जोडिएका हुन्छन्। त्यसमध्ये एक बजेट सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले पनि आवश्यक बजेटको अनुमानदेखि कार्यान्वयनका पाटोहरूमा छलफल बहस चलिरहेका छन्। यही क्रममा राष्ट्रिय योजना आयोगले सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरेको छ। आइतबार दिगो विकास लक्ष्य आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिकरण कार्यक्रममा आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सन् 2030 सम्ममा वार्षिक औसत 30 खर्ब 23 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरेको हो। दिगो विकास लक्ष्यहरूमध्ये कुल लगानीको सबैभन्दा ठूलो हिस्सा लक्ष्य 9 मा रहेको उद्योग र पूर्वाधारमा आवश्यक हुने आयोगकी कार्यक्रम निर्देशक अनिता पौडेलले बताइन्।
यो रणनीतिले चाहिँ सन् 2024 देखि 30 सम्मको लागि चाहिँ कति लगानी आवश्यकता पर्दो रहेछ, त्यसका फाइनेन्सिङका स्रोतहरू के के हुन सक्छन्, ग्याप के छ र त्यसलाई चाहिँ कसरी पूर्ति गर्न सकिन्छ भन्ने विषयवस्तु कभर गरेको छ। औसतमा चाहिँ यो 24-30 चाहिँ वार्षिक रु 30 खर्ब 23 अर्ब रुपियाँ चाहिँ वित्तीय आवश्यकता रहने, लगानी आवश्यकता रहने देखिन्छ। यो लगानी आवश्यकता मध्ये चाहिँ सबैभन्दा अधिकतम लगानी डिमान्ड गर्ने एसडिजी भनेको चाहिँ लक्ष्य 9 जुन चाहिँ पूर्वाधारसँग सम्बन्धित छ, त्यस्तै गरेर लक्ष्य 7 ऊर्जासँग सम्बन्धित र लक्ष्य 1 गरिबी निवारणसँग सम्बन्धित।
लगानी कहाँ कति आवश्यक? उद्योग र पूर्वाधारमा कुल लगानीको 24% आवश्यक हुने अनुमान। लक्ष्य 7 मा रहेको स्वच्छ ऊर्जामा 12%, लक्ष्य 1 मा रहेको गरिबीको अन्त्यमा 11% आवश्यक हुने अनुमान। सन् 2024-30 को समयमा औसतमा कुल गृहस्थ उत्पादनको 45.4% लगानी आवश्यक हुने अनुमान। यो अनुमान साविकको रणनीतिमा गरिएको औसत वार्षिक अनुमानभन्दा 2.4%ले कम हो। दिगो विकास लक्ष्यको लगानी आवश्यकता पूर्ति गर्नका लागि सार्वजनिक, निजी, सहकारी, गैर सरकारी र सामुदायिक सहित र घर परिवार स्तरबाट वित्तीय स्रोत उपलब्ध हुने गरी आयोगले रणनीति समेत तयार पारेको छ। सार्वजनिक क्षेत्रबाट दिगो विकास लक्ष्यको कुल लगानी आवश्यकताको 57.5% लगानी परिचालन हुने अनुमान गरिएको छ। संघीय सरकारबाट 90%, प्रदेश सरकारबाट 9% र स्थानीय सरकारबाट 21% लगानी परिचालन हुने आयोगको रणनीति छ। निजी क्षेत्रबाट 34.35%, सहकारी तथा गैर सरकारी क्षेत्रबाट 4.18% र घर परिवार स्तरबाट 3.95% लगानी परिचालन हुने अनुमान छ। आयोगले स्रोतहरूलाई पहिलेभन्दा अझ फराकिलो बनाएको आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर शिवराज अधिकारीको भनाइ छ।
स्रोतहरू पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ। हामीले चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ।
एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले।
आयोगले प्रकाशन गरेको प्रमुख आर्थिक सूचकहरूको प्रयोग विधि सम्बन्धी पुस्तक पनि सार्वजनिक गरिएको छ। यसले मिथ्या सूचना र गलत जानकारीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
इसान एसियन पब्जी च्याम्पियनसिप आगामी वैशाखको तेस्रो सातामा हुने भएको छ। कुल 13 राष्ट्रको टोलीले प्रतिस्पर्धा गर्ने पब्जी च्याम्पियनसिप आगामी वैशाख 26 देखि 28 गतेसम्म हुन लागेको हो। प्रतियोगितामा नेपालका 3 टोली DRS, होरा ई स्पोर्ट्स र नेपेक्स ई स्पोर्ट्सले खेल्ने भएका छन्। साथै Malaysia, Indonesia, Vietnam, Philippines, Pakistan, Bangladesh, Jordan, Syria, Laos, Lebanon, Mongolia, Sri Lanka र मालदिप्सका टोलीले भर्चुअलको माध्यमबाट प्रतिस्पर्धा गर्नेछन्। बिग ब्राकेट्स ई स्पोर्ट्सले च्याम्पियनसिपमा टेक्निकल व्यवस्थापन गर्ने ई स्पोर्ट्स सङ्घ नेपाल इसानले जनाएको छ। प्रतियोगिता आयोजना गर्न 32 लाख रुपैयाँ लागत खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिताका शीर्ष 6 टोलीले 10 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ। यस्तै ई स्पोर्ट्सको पब्जी मोबाइल खेललाई समावेश गरेर एसियाली स्तरको प्रतियोगिता आयोजना गर्न लागि हो। भर्चुअल एरिनामा एसियाका उत्कृष्ट गेमरलाई एकताबद्ध गर्न प्रतियोगिता उपयोगी हुने विश्वास आयोजकको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राष्ट्रपति उपराष्ट्रपतिको राजनीति मोहले अनेक शङ्का उत्पन्न। पासाङ राष्ट्रपति बन्ने दाउमा माओवादीमा सक्रिय सक्रिय राजनीतिमा कुनै छेकबार नभएको प्रचण्डको जिकिर।
परम्पराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने।
सिंहदरबारभित्र प्रदर्शन गरेपछि पक्राउ परेका राप्रपा नेताहरू कागज गरेपछि छुटे। निषेधाज्ञा तोड्ने योजनामा तनावपछि फेरि यो मुभ, आन्दोलन जारी राख्ने लिङ्गदेनको भनाई। शिक्षक आन्दोलन थप उत्कर्षमा पुग्दै गर्दा विद्यार्थीको भविष्य अन्यलतातर्फ। शिक्षा सम्बन्धी मौलिक हकबाट विद्यार्थी वञ्चित, ऐन नआएसम्म आन्दोलन गर्ने चेतावनी।
सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशा।
लगातारको वर्षापछि रूपन्देहीमा 7 करोड बढीको काँचो इँटा नष्ट, 50% उत्पादनमै समस्याले व्यवसायी चिन्तित, बीमा र सरकारमाथि गुनासो।
यो केवल लागत मात्र, यो बनाउने लेबरको मजदुरी गर्दा पनि 3-3.5 रुपियाँ जति पर्न जान्छ।
र दिगो विकासको लक्ष्य भेटाउन नेपाललाई मुस्किल, पहिलो प्रयासमै सफलता हात नलाग्दा बजेट कार्यान्वयनको प्रश्न पेचिलो, स्रोतलाई फराकिलो पारेको भन्दै सुधारको अपेक्षा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।